धन्यवाद। शिव सेना नेपाल पुणे जिल्लाका सम्पूर्ण साथीहरू र त्यस्तै हाम्रो मुम्बईको हेड अफिसबाट आउनुभएका हाम्रा सर निर्प सरजी, उता चाहिँ मोहन सरजी, त्यस्तै जिल्ला प्रमुख हाम्रा चक्रवीर सोहना लगायत म स्वयं जिल्ला उपप्रमुख चेतन सिंह नेपाली, हाम्रा पुणे सहर प्रमुख निरञ्जन बटाला, विभाग प्रमुख जगत नेपाली, त्यस्तै विभाग उपप्रमुख गणेश परियार लगायत हाम्रा सम्पूर्ण साथीहरू, शाखा प्रमुख हाम्रा विक्रम ओट सर, त्यस्तै हाम्रा सम्पूर्ण साथीहरू, कोषाध्यक्ष हाम्रा बटाला सरजी लगायत हाम्रो सम्पूर्ण साथीहरूले शिवसेना नेपाललाई एउटा बसन्ती कुँवर शान्ति कुमारजीले हामीलाई शिवसेना नेपाललाई आग्रह गरेको थियो कि जो बारम्बार उहाँको श्रीमानले शारीरिक आफ्नो हरेक चरित्रहीन गरेर हरेक सोसल मिडियादेखि लिएर युट्युबदेखि लिएर न्युज च्यानलसँग पनि उहाँले छोडेन। धेरै करिब करिब यो 8-9 महिनादेखि उहाँले पीडित हुनुभएको रहेछ। तर हामी शिवसेना नेपाललाई उहाँले आग्रह गर्नुभएको थियो, सर हामीलाई यो केस जसरी पनि हुन्छ मिलाइदिनु पऱ्यो, हामीलाई यस्तो मेरो यो चरित्रहीन गरेर राखेको छ मेरो श्रीमानले, स्वयं आफ्नै श्रीमानले चरित्रहीन गरेर यो प्रेम विष्टजी हाम्रो सामुन्ने हुनुहुन्छ। हामीले आज शिवसेना नेपालले स्वयं हामी मुम्बईमा आएर उहाँलाई कारवाही गरेर एउटा पुलिस चौकीबाट एनओसी गरेर उहाँको जो केस छ त्यसलाई एफआइआर गरेर हामीले अब उहाँको जो पनि यहाँभन्दा अगाडि अब यस्तो काम गर्दैन भनेर उहाँले स्वयं भन्नुभएको छ। भोलिको दिन उहाँले गरेको खण्डमा पनि शिवसेना नेपाल त कारवाही त गर्छै गर्छ, स्वयं पुलिसले पनि उहाँले एक भिडियो स्टेटर भयो अनि सोसल मिडियामा एक भिडियो उहाँको आउनु साथ स्वयं हाम्रोभन्दा पनि पहिला पुलिसले छोप्नेछ उहाँलाई भन्दै हामीले आजको यहाँको मुम्बईको जो यात्रा हामीले हिजो राति 2 बजेदेखि हामी पुनाबाट हिँडेको हौँ। तर उहाँ बहिनीको लागि पनि अहिले केही न्याय पाऊँ भनेर उहाँले गर्नुभएको थियो, उहाँलाई पनि अहिले केही हामीले आश्वासन दिइराखेका छौँ। यहाँभन्दा अगाडि नगर्ला भन्ने हामीले सोचेका छौँ, सायद नगर्ला। भोलिको दिन गरेको खण्डमा चाहिँ हामीले त कारवाही गर्नेछौँ सोसल मिडियामा यस्तो फोटो आएको खण्डमा, अनि शिवसेना नेपाल त कारवाही गर्छ गर्छ, अनि पुलिसले पनि त्यसलाई कारवाही गर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय महाराष्ट्र।
दुईटा शब्द भन हाम्रो सर्टमा भन, नहीं तो भाइ मेन स्टेटमेन्ट चाहिँ मुम्बईको।
त्यस्तै अब हाम्रा त्यो आफ्नो दुई कुरा राख्नका लागि हाम्रा माननीय श्री चक्रवीर सुनार जिल्ला प्रमुखलाई आमन्त्रण गर्दछौँ।
धन्यवाद चेतनजी, हाम्रो उप जिल्ला प्रमुख। नमस्कार, म शिव सेना नेपाल पुणे जिल्ला प्रमुख। आज यो घटनाको छानबिनको लागि हामी बम्बईमा आएका थियौँ, किनकि हाम्रो चेलीबेटी यस्तो केटी मान्छेले भनेको छ, अब त्यो चिजमा हामीले सबैले साथ दिनुपर्छ भनेर म आज हामी यहाँ मुम्बईमा आएको छौँ। अब दोस्रो कुरा भनेपछि हाम्रो शिवसेना नेपालको निर्मल कुँवरजी र मोहनजी, त्यसै गरी जगतजी, निरञ्जन बटाला, गणेश परिवार, राजेन्द्र बटाला, विक्रम बोट, त्यसै गरी सबै साथीले मेहनत गर्नुभयो, राम्रो गर्छ, सबैले साथ दिनुभयो। यसो अगाडि नगरौँ, जो पनि घटना हुन्छ हजुर हामीलाई खबर गर्नुहोस्। शिवसेना नेपाल तिम्रो पछाडि छ, कोही पनि आफ्नो पराई छोड्नुहोस्, तिमी जो गलत गर्छ उसले हामीले कारवाही गर्नको अधिकार छ। किनकि विदेशमा हामी एकजुट भएर रहौँ, सबसँग मिलेर रहौँ, सबलाई सम्हालेको छ। किन हुन्छ हाम्रो खालि नेपाली मात्रै भनेर मात्रै हुन्छ? नेपाली क्या बस्या छ कि अर्कैको छोरीलाई भगाइदिने, आफ्नो मन परेको गर्ने, यो थोडा हामीले पनि शरम मानौँ, हामीले शरम गर्नुपर्छ हजुर। यसो होइन, किन हामी विदेशमा छौँ, एकजुट भएर हामीले मिलेर रहनुपर्छ। किनकि यसो घटना हुँदाखेरि पनि हाम्रो नेपाली दबाब गर्छ, भनेपछि मेरो यो लाग्यो, मेरो 20 लाख लाग्यो, मेरो ऊ लाग्यो भनेर दबाब। यसै गरिकन यो आरोप झिक्कै झिकाउँछ सबै। नडरौँ हामी, जो पनि हजुरलाई तकलिफ छ शिवसेना नेपाल तिम्रो पछाडिमा, शिवसेना नेपाललाई खबर यतिमा म मेरो शब्द टुङ्गाउँछु। जय हिन्द, जय महाराष्ट्र, जय नेपाल।
आफ्नो टुटी कमजोरी देख्छन् भन्नुहुन्छ।
धन्यवाद सर। आज फाइनली 9 महिनादेखि उहाँलाई ब्ल्याकमेल गरिरहनु भएको थियो आफ्नो श्रीमतीलाई। 9 महिनादेखि मङ्गलसिंह नगरपालिका वडा नम्बर 5 भाटगढा बस्ने प्रेम विष्ट आफ्नो श्रीमतीलाई 9 महिनादेखि ब्ल्याकमेल, उहाँको नेगेटिभ फोटोहरू, नराम्रो फोटोहरू, जो आफूसँग भएको सम्बन्धको फोटोहरू सब फोटो सामाजिक सञ्जालमा हालेर उहाँको ब्ल्याकमेल गरेर उहाँलाई डिप्रेसनमा ल्याएर आत्महत्या समेत गर्ने उहाँको बाध्य बनाएको हुनाले फाइनली आज शिवसेना नेपाल पुणे लगायतका हाम्रो मुम्बईका सरहरू सबै उहाँको माइतीहरू मिलेर उहाँलाई आज एउटा सबैले पक्रेर पुलिस स्टेसन ल्याएर उहाँको एनएससी गरेर लास्ट उहाँलाई सजेसन दिएर उ गरेको छौँ। यस सम्बन्धी आगामी दिनमा तपाईँले के छ तपाईँको मनमा, यस्तै गर्ने हुन्छ कि सुध्रिनुहुन्छ? यदि यस्तो गऱ्यो भने के हुन्छ खासमा? हामी त छोड्दैनौँ, अलरेडी नेपालीकोले पनि छोड्दैन। एउटा चेली हो, हाम्रो बहिनी हो, बहिनी छोरो हाम्रो बहिनीको चरित्र हत्या गऱ्यो भने तपाईँले, हामीले त छोड्दैनौँ, त्यहीमा पनि तपाईँले कानुनले पनि छोड्दैन।
होइन, मेरो गल्ती भयो, मैले फोटो हालेँ। यसले पहिला गल्ती नगरे भए म गल्ती गर्ने थिएन। म राम्रोसित बसेको थिएँ न्यु बम्बईमा, राम्रोसित पैसा कमाइराखेको थिएँ। घरमा ल्याएर यसले सम्बन्ध अर्कोसित राखिसकेपछि मलाई पनि ठिक लाग्दैन नि त सर। अहिले म बिग्रिएको कारण किन? अहिले 4 वर्ष भयो म रक्सी छोडेको, 4 वर्ष भयो।
नै तपाईँले अर्कासँग लागेको प्रमाण भेटाउनु भयो।
हजुर, सब भयो। यसले सब यिनीहरूले डिलिट गरेर यिनीहरूले मलाई।